राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडित आवास निर्माणका लागि 1 लाख थप रकम दिने सरकारको निर्णयबारे अनभिज्ञता प्रकट गरेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले भूकम्पपछिको आवास निर्माणका लागि 1 लाख रकम थप गर्ने सरकारको निर्णयबारे आफूलाई थाहै नभएको प्रतिक्रिया दिएका हुन्। शनिबार काठमाडौंमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले भूकम्प पीडित आवास निर्माणका लागि थप 1 लाख दिने सरकारको निर्णयबारे प्राधिकरणमा कुनै औपचारिक जानकारी नआएको पनि स्पष्ट पारे। प्रमुख कार्यकारी अधिकृत भुसालले यो आर्थिक वर्षभित्र सरकारले निर्णय गरे पनि आवास निर्माणका लागि थप 1 लाख दिन सक्ने अवस्था नरहेको दावी समेत गरे।
त्यो निर्णय हाम्रो पुनर्निर्माण प्राधिकरणमा हिजोका मितिसम्म आएको छैन। त्यो जीविकोपार्जनको लागि हो अथवा घरै बनाउनको लागि हो अथवा पुरानो निर्व्याजी 3 लाख भन्ने कुरो थियो त्यसलाई काट्टा गरेर त्यसलाई दिएको हो, त्यसको बारेमा अझै अन्यल छ, त्यसको हामीले तुरुन्तै क्लियर गरौँला। अनि त्यो 1 लाख चाहिँ यो आर्थिक वर्षमा आउने सम्भावना छैन, किनभने म आफै पनि फाइनेन्सको मान्छे भएको हुनाले मलाई थाहा छ यसको यो नन बजेटेड रकम हो। नेपाल सरकारले अब ठिकै छ आउने सालको बजेटमा राखेर कार्यान्वयन ल्यायो भने अर्को साल त्यो 1 लाख रुपियाँ पाउन सक्ने सम्भावना रहला।
प्राधिकरणले चालु आर्थिक वर्षभित्र आवास निर्माणका लागि तेस्रो किस्ताको रकम वितरण गरिसक्ने योजना पनि बनाएको छ। त्यसका लागि थप 48 अर्ब रुपैयाँ अर्थ मन्त्रालयलाई तत्काल निकासा गर्न पनि आग्रह गरिएको प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक भुसालले जानकारी दिए।
गएको असार 28 गते सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको निर्देशक समितिको बैठकले कार्यतालिका बनाएको थियो। यो आर्थिक वर्षभित्र तेस्रो किस्तासम्म दिने भनेर पारित गरेर चाहिँ म त तेस्रो किस्ता दिलाउनेसम्म जान्छु। त्यसो भने पैसाको बन्दोबस्त गर्नु साथी हो भनेर अर्थ मन्त्रालय साथीहरूलाई घचघच्याइरहेको छ। हिजो पनि म अर्थ मन्त्रालय गएर उहाँलाई जानकारी गराएको छु, ल है यो 53 अर्बले पुग्दैन, अरू लगभग 47-48 अर्ब चाहिँ तपाईँ खोज्दै गर्नुहोस् भनेर उहाँलाई भनेको छ। हामीले यसरी बनाइरहेको अवस्था छ।
प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणका लागि प्राविधिक जनशक्तिको अभाव नभएको पनि दावी गरेको छ।